नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तन मध्येको जैन दर्शनको प्रमाण मीमांसाका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले हरिभद्र सूरीद्वारा विरचित षड्दर्शन समुच्चय अन्तर्गतको जैन दर्शनद्वारा प्रतिपादन गरिएको मोक्षको साधन के हो भन्ने विषयमा चर्चा गरिनेछ र त्यसमा भनिएको छ, तथा भव्यत्व पाकेन यस्यैतत् तृतीयं भवेत् सम्यक ज्ञान क्रिया योगा जायते मोक्षभाजनम। यसको तात्पर्य हो, यस्तै किसिमले कुनै पनि वैराग्य ज्ञान नै मोक्ष प्राप्तिको तीव्र इच्छा भइसकेपछि जुन व्यक्ति विशेषले माथि उल्लेखित भएका सम्यक दर्शन, सम्यक ज्ञान र सम्यक चरित्रको पालना गर्दछ, त्यसमा जब ती कुराहरूको विकास हुन्छ, त्यस अवस्थामा ज्ञान र कर्मको संयोगबाट कुनै पनि मानिस मोक्षको भाजन अथवा पात्र बन्न सक्छ भन्ने कुरा यसमा बताइएको छ। र यसको विवेचनामा भनिएको छ, दर्शन, ज्ञान र चरित्रले मात्र मोक्षको मार्गतर्फ कुनै पनि मानिस विकसित हुन सक्दछ। व्यवहारिक जीवनमा पनि ज्ञान र दर्शन र चरित्रको ठुलो महत्त्व रहेको देखिन्छ। यसै प्रसङ्गमा जैनाचार्य भद्रबाहुले आफ्नो रचनामा भन्नुभएको छ, ज्ञानम चरित्रहीनम लिङ्गग्रहणम च दर्शनविहीनम संयमहीनम च तप यश्चरति निरर्थकम तस्य। अर्थात् चरित्र नभएको अथवा चरित्रविहीन मान्छेको ज्ञान र दर्शन विहीन कुनै पनि वस्तुको जानकारी र संयम र क्षमाशीलता विहीन तपस्या, यी तीनवटै कुराको कुनै काम छैन, सबै व्यर्थ हुन्छन् भन्ने कुरा यो भद्रबाहुले भनेको कुरा हो। यस्तै गरी अब जैन दर्शनले आफ्नो यी सिद्धान्तलाई पुष्टि गर्नुको निमित्त प्रस्तुत गरेका प्रमाणहरू के हुन् त भन्ने विषयमा यसमा भनिएको छ, प्रत्यक्षम च परोक्षम च द्वय प्रमाणे मते तथा अन्तर्धर्मात्मकम वस्तु प्रमाण विशेष तुह। यसको तात्पर्य हो, जैन दर्शनको सिद्धान्तमा प्रत्यक्ष प्रमाण र अनुमान, प्रत्यक्ष प्रमाण भनेको इन्द्रियहरूद्वारा ग्रहण गर्न सकिने विषयवस्तु, परोक्ष भनेको अनुमान लगायतका युक्तिहरूद्वारा ग्रहण गर्न सकिने विषयहरूलाई नै दुईवटा प्रमाण भनेर जैन दर्शनले मानेको छ, प्रमाणहरू मानिएको छ। र यहाँ यसै अवसरमा अन्तर्धर्मात्मकम वस्तु भनेको कुनै पनि वस्तुको अनेकौं आयामहरू हुन्छन् है, त्यो एउटा वस्तुलाई एकै किसिमले मात्रै बुझ्न सकिँदैन भन्ने कुरालाई पनि प्रमाणको विषय जैन दर्शनले बनाएको छ। र यसैलाई अनेकान्तवाद अथवा स्यादवादको सिद्धान्त पनि भनिन्छ। यसको विवेचनामा भनिएको छ, कुनै पनि दार्शनिक प्रणालीमा तीनवटा विषयवस्तुको सर्वाधिक महत्त्व रहेको हुन्छ। पहिलो तत्त्वमीमांसाको विषय, दोस्रो प्रमाण विवेचना अथवा ज्ञान विवेचनाको विषय, तेस्रो आचार विवेचनाको विषय। सबै दार्शनिक प्रणालीहरूमा झैँ जैन दर्शनमा पनि यस प्रणालीको यथोचित रूपमा प्रयोग गरिएको छ र तत्त्व विवेचनामा प्रस्तुत गरिएका कुराहरू कतिको प्रमाणित छन् त भनेर पुष्टि गर्नको लागि प्रमाणको आवश्यकता पर्दछ। जैन दर्शनमा मुख्यतया प्रत्यक्ष प्रमाण र परोक्ष प्रमाण अथवा अनुमान प्रमाण, साथै वस्तुको अनेक धर्मतालाई पनि प्रमाणकै श्रेणीमा राखिएको देखिन्छ। तर मूल प्रमाण भनेको केवल दुईवटा मात्रै हुन्। त्यसको भनाइ हो, अपरोक्षतया अर्थस्य ग्राहकम ज्ञानम ईदृशम प्रत्यक्षम मित्रात् ज्ञेयम परोक्ष ग्रहणे क्षया। यसको तात्पर्य हो, परोक्ष नभइकन अर्थात् प्रत्यक्ष रूपमा विषय वस्तुको ग्रहणशीलता भएको यस प्रकारको ज्ञानलाई प्रत्यक्ष ज्ञान भनिन्छ। प्रत्यक्ष प्रकारको ज्ञान जुन मान्छेलाई ग्रहण विषयवस्तुको ज्ञान गर्ने इच्छा भएपछि मात्रै त्यो प्रत्यक्ष प्रमाण लागू हुन्छ। यस प्रकारको ज्ञानलाई परोक्ष ज्ञान पनि भन्न सकिन्छ। यसको विवेचनामा भनिएको छ, जैन दर्शनमा प्रमाण विवेचनाको सन्दर्भमा प्रत्यक्ष प्रमाणलाई त अन्य दार्शनिक प्रणालीहरूले निर्धारित गरेकै परिभाषा अनुसार रहेको देखिन्छ भने परोक्ष प्रमाण या परोक्ष ज्ञानलाई अनुमान प्रमाण या अनुमानद्वारा प्राप्त हुने ज्ञान नभएर परोक्ष प्रमाण या परोक्ष ज्ञान भनेर पनि परिभाषित गरिएको छ। प्रत्यक्ष ज्ञान भनेको वस्तु, इन्द्रिय र सन्निकर्ष, यी तीनवटा कुराको सम्बन्धनबाट प्राप्त हुने ज्ञान हो। परोक्ष ज्ञान अनुमान, उपमान, शब्द ज्ञान जुन प्रत्यक्ष ज्ञानका माध्यम होइनन् ती सबै परोक्ष ज्ञान अन्तर्गतका विषयवस्तुहरू हुन् भनेर बताइएको छ। अब अनेकान्तवाद, जैन दर्शनको असाध्यै महत्त्वपूर्ण सिद्धान्त, प्रमाण सिद्धान्त भनेको अनेकान्तवाद हो। यसमा भनिएको छ, एनोत्पाद व्यद्रव्यम युक्तम यद इष्यते अनन्त धर्मात्मकम वस्तु तेनुक्तम मानगोचर। यसको तात्पर्य हो, जुन जुन कारणले गर्दा वस्तुको उत्पत्ति हुने गर्छ अथवा त्यो केही समयपछि त्यो वस्तु विनाश भएर जान्छ अथवा केही कालसम्म त्यसको स्थिति रहन्छ, जबसम्म यी वस्तुका गुणधर्महरू रहन्छन् त्यसै कारणले गर्दा त्यस्तो वस्तुहरूको सत्यता पुष्टि हुन्छ। त्यही उत्पत्ति, विनाश र स्थिति अथवा उत्पत्ति, स्थिति र विनाशले गर्दा कुनै पनि वस्तुको एउटै मात्रै चरित्र नभएर अनेकौं धर्महरू, अनेकौं चरित्रहरू भएका वस्तुहरू हुन्छन् भनिएको हो। यसैलाई प्रमाणको रूपमा जैन दर्शनले स्वीकार गरेको छ। यसैलाई विवेचनाको रूपमा भन्नुपर्दा यसैलाई अनेकान्तवाद भनिएको र यसको विवेचनामा जैन दर्शनको मौलिक विशेषता भनेको पहिलो स्यादवादको सिद्धान्त हो भने दोस्रो अनेकान्तवाद हो। स्यादवादको सामान्य चर्चा पहिले पनि मैले अघिल्लो व्याख्यानमा थोरै चर्चा गरिसकेँ। यहाँनिर अनेकान्तवादको सिद्धान्तलाई प्रस्तुत गर्दै यहाँ भन्न खोजिएको छ, जुन वस्तुको कहीँ न कहीँ कहिले न कहिले उत्पत्ति त हुनै पर्यो, हुनै पर्छ, त्यसलाई उत्पाद भनियो। त्यसको विनाश पनि हुन्छ, त्यसलाई व्यय भनियो। केही कालसम्म त्यो टिकेको हुन्छ अथवा रहेको हुन्छ, त्यसलाई द्रव्य भनियो। त्यसै कारण कुनै पनि वस्तु अनेक धर्ममा आधारित छ, त्यो नै अनेकान्तवाद हो, जसमा उत्पाद, व्यय, द्रव्य यी तीनवटा वस्तु त हरेक अवस्थामा वस्तुको चरित्र नै हुन्छन् है भन्ने कुरा यहाँ प्रमाणको रूपमा ग्रहण गरिएको छ। यसको संक्षेपी रूपमा भन्नुपर्दा जैन दर्शन संक्षेप इत्येष कथितो नघ पूर्वापर वेगात अस्तु यत्र क्वापि न विद्यते। यसको तात्पर्य हो, जैन दर्शनलाई संक्षेप रूपमा मैले चाहिँ यति कुराहरू पूर्वोक्त किसिमले प्रस्तुत गरेँ। अब यो निर्दोष अथवा निर्मल किसिमको जो जैन दर्शनको ज्ञान हो, यो संक्षेप रूपमा गरिएर भनिएको हो। यसलाई विस्तृत रूपमा विवेचना गर्नको निमित्त आगामी व्याख्यानहरूमा अझै विस्तृत रूपले यसको विषयमा चर्चा हुनेछ। किनभने यत्र क्वापि यस दर्शनमा कहीँ पनि पूर्वापर विघात अथवा परस्पर विरोध, अन्तर्विरोध भन्ने कुरो छैन। कुनै प्रकारको विसङ्गति पनि देखिँदैन। यो सिधा सादा सरल चिन्तनमा आधारित रहेको दार्शनिक विवेचना हो। यसको विवेचनामा अझै अगाडि भनिएको छ, यसरी त जैन दर्शनको साहित्य अत्यन्त विशाल छ भन्ने कुरा माथि नै पनि भनियो, तर यस प्रसङ्गमा हरिभद्र सूरीले यस दर्शनलाई संक्षिप्त रूपमा प्रस्तुत गरेको प्रसङ्गमा भनेका छन्, वास्तविक रूपमा जैन दर्शनमा पूर्वापर विघात अथवा त्यस्ता प्रकारको विरोधाभास अथवा अन्तर्विरोध कहीँ पनि छैन। यस दर्शनको सबैभन्दा ठुलो विशेषता भनेको निर्मल छ। यसले आफ्ना कुराहरूलाई मात्र प्रस्तुत गरेको छ। अरू दर्शनसँग जोरी खोजेर आफूलाई श्रेष्ठ साबित गर्ने दुराग्रह पनि बोकेको देखिँदैन। यस अर्थमा पनि यो विशिष्ट खालको दार्शनिक प्रणाली हो भनेर पुष्टि गर्न सकिन्छ। यो त थियो जैन दर्शनको विवेचना। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग यस प्रकारको स्वभाव भएका मानिसहरूका पासमा सम्पदा स्वयं आउँछन् भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ, वीतव्यसनमश्रान्तम महोत्साहम महामतिम प्रविशन्ति सदा लक्ष्म्या सरितपतिमिवा पगा। कामन्दगीय नीतिशास्त्रको 137औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि प्रकारका दुर्व्यसनहरूबाट मुक्त रहेको, दूरदृष्टि रहेको र बुद्धिमान व्यक्तिका पासमा भौतिक र नैतिक सम्पदाहरू आफै आइलाग्छन् है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, संसार जित्न सक्ने स्वभाव कस्तो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ, सत्यमेव व्रतम यस्त दया दिनेषु सर्वथा कामक्रोधौ वशो यस्य तेन लोकत्रयं जितम। महाजिनार्णव तन्त्रको 21औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिससँग सत्यता नै व्रत रहेको हुन्छ र दिन दुखीहरूको उद्धार गर्नमा सधैँभरि तत्पर रहेको हुन्छ, यसका साथै अनन्त चाहनाहरू र रिस रागलाई पनि जसले रोकेको छ, नियन्त्रण गरेको छ भने त्यसका पासमा सम्पूर्ण संसार नै दोस्ती हुन जान्छ। यस्तो व्यक्ति कदाचित दुर्लभ दुर्लभ नै हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दानी छ भने सामान्य जन्ममा पनि त्यो आदरणीय नै मानिन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ, दाता लघुरपि सेव्यो भवति न कृपणो महानपि समृद्धया कूपोन्त स्वादु जलपृत्यै लोकस्य न समुद्र। पञ्चतन्त्रको 291औं पद्य हो यो। यसको तात्पर्य हो, उदार दिल भएको, उदार चित्तवृत्ति भएको सानै किसिमको मान्छे छ भने पनि त्यो ठुलो नै मानिन्छ। जस्तो पानीका लागि विशाल पानीको ले भरिएको समुद्रभन्दा मिठो जल भएको कुवा नै धेरै उपयुक्त हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सङ्गत र मित्रता आफ्नो बराबरको हैसियत भएकासँग गर्नु राम्रो मानिन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ, ऐश्वर्यात् सहसम्बन्ध न कुर्यात् च कदाचन गते च गौरवं नास्ति आगते च धनक्षय। चाणक्य नीतिको 333औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि मित्रता अथवा सम्बन्ध कायम गर्दा आफूभन्दा पद र ओहदामा अथवा श्री सम्पत्तिमा बढी भएका मान्छेहरूसँग कहिले पनि हिमचिम सरसङ्गत बढाउनु हुँदैन। किनभने यो कुरा आफूहरूलाई लागि पनि नोक्सानदायक नै हुन्छ। यदि त्यस्ता मानिससँग सँगसँगै हिँड्नु पर्यो भने आफ्नो कुनै गणना नै हुँदैन, उसैको मात्रै चर्चा हुन्छ। तर त्यही मानिस कहिलेकाहीँ आफ्नो घरमा आयो भने त्यसको स्वागत सत्कार गर्नुपर्दा आफ्नो धनको मात्रै अपव्यय हुन्छ, क्षय हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समय आइपर्दा जस्तो पनि कार्य गर्न तम्सिनु पर्दछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। काले सहिष्णु गिरिवत अहिष्णु च वन्यवत स्कन्दे नापि भए शत्रुन प्रियाणी समुदाहरण। कामन्दकीय नीतिसारको 36औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो कार्य सिद्ध गर्नुपर्ने अवस्था आइपरेको खण्डमा मानिसले पहाड पर्वत जस्तै सहनशील बन्न सक्नु पर्दछ। त्यस्तै गरी समय आइपर्यो भने आगो जस्तै असहिष्णु पनि बन्न सक्नु पर्दछ। त्यस्तै प्रकारले समय आइपरेको खण्डमा मित्रहरूलाई जस्तै शत्रुलाई पनि काँधमा बोकेर हिँड्न सक्ने हुनुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अरूको सहयोग नभइकन कसैले पनि उन्नति गरेको देखिएको छैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। पर काव्येन कवय परद्रव्येन चेश्वरा निर्लोठितेन स्वकृतिम पुष्णयन तद्दिने क्षणे। यसको तात्पर्य रजत तरङ्गिणीको 59औं पद्य हो यो। यसको तात्पर्य हो, अर्काका रचनाहरूको सहारा लिएर रचनाकार बन्न खोज्ने मान्छेहरू र अर्काको सम्पत्तिमाथि रजाई गर्ने मान्छेहरू जस्तै हुन्छन् र जसको जमाना पनि अहिले आजको जमानामा पनि यस प्रकारका मानिसहरूले आफ्नो कुरा पुष्टि गर्न खोज्दछन्, तिनीहरूले को मात्र बोलाबाला भएको देखिन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जहाँ आफ्ना बोलीको कुनै महत्त्व हुँदैन त्यस्तोमा बोल्नै हुँदैन भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। यत्र सुक्तम दुरुक्तम प्रसवम स्याद मित्रवत जन न तत्र प्रलपेत प्राज्ञो बधिरे स्वपि गायक। महाभारत उद्योग पर्वको 32औं अध्यायको 90औं पद्य हो यो। यसको तात्पर्य हो, जुन ठाउँमा आफ्ना भनाइहरू या असल सूक्तिहरूको दुरुपयोग हुन्छ भने त्यस्ता अथवा गलत अर्थ लगाइन्छ भने त्यस्ता ठाउँमा प्राज्ञजनले केही बोलिरहनु, अनावश्यक सल्लाह दिइरहनु उचित हुँदैन। बरु त्यस्तो कुरो सुन्नु पर्यो भने मानिसले बहिरो जस्तै भएर सुने पनि नसुने जस्तै गरिदिनु उचित हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता कुरा हुन्छन् तिनलाई त्याग गरेकै राम्रो हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। त्यजेत धर्मम दयाहीनम विद्याहीनम गुरुम त्यजेत त्यजेत क्रोधमुखीम भार्याम निस्नेहान बान्धवान त्यजेत। बृहत चाणक्य नीतिको चौथो अध्यायको 16औं पद्य हो यो। यसको तात्पर्य हो, प्राणीमाथि दया नगर्ने कुनै त्यस्तो धर्म छ भने त्यो धर्म त्यागिदिनु नै बेस हुन्छ। कुनै पनि विषयवस्तुमा गहिरो पकड नभएको गुरु छ भने त्यस्ता गुरुको पनि केही काम छैन र त्यसलाई त्यागिदिनु पर्दछ। सधैँभरि कलझगडा र लफडा भइरहने घरकी श्रीमती सहधर्मिणी छन् भने पनि त्यसबाट अलग्गै रहँदा धेरै राम्रो हुन्छ भने स्नेहशील नभएका साथीभाइ बन्धु बान्धवहरू छन् भने पनि तिनीहरूबाट अलग्गै बस्नु, तिनलाई छाडिदिनु नै बेस हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हेमवत खण्डको क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा एवं पोषराज दाहालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।